प्रहरीको हस्तक्षेपपछि तितरबितर भएका राजावादी प्रदर्शनकारीहरू पुनः एकीकृत हुन थालेका छन्। प्रदर्शनकारीहरू निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेको भन्दै प्रहरीले हस्तक्षेप गर्दै पहिले लाठीचार्ज र पछि अश्रु ग्यास प्रहार गरेको थियो। त्यसपछि राजावादीहरूको प्रदर्शन स्थल तनावग्रस्त बनेको थियो। प्रहरीको अश्रु ग्यास प्रहारपछि मञ्चमा रहेका नेताहरू समेत सुरक्षित स्थलतर्फ लागेका थिए। अहिले नेताहरू पुनः मञ्चमा जम्मा हुन थालेका छन्। आन्दोलनका जनक कमान्डर दुर्गा प्रसाईं मञ्चमा चढेका छन्। मञ्चमा पुगेर नेता र राजावादी समर्थकहरूलाई कार्यक्रम स्थलमा आउन माइकबाट आह्वान गरिरहेका छन्। उनले संयमित भएर सभा सम्पन्न गर्न आह्वान गरेका छन्। उनले प्रहरीलाई बल प्रयोग नगर्न र आफ्ना समर्थकहरूलाई पनि ढुङ्गा मुढा नहान्न अनुरोध गरिरहेका छन्। नेताहरू सभास्थल छाडेर हिँडेपछि प्रदर्शनकारी केही बेर अन्यलमा परेका थिए। केही बेरपछि उनीहरू आफै मञ्चमा पुगेर नेताहरूलाई कार्यक्रम स्थलमा आउन आह्वान गरिरहेका थिए। त्यसअघि प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि आक्रोशित समूहले ढुङ्गा हानेर घरमा सिसा फुटाएका छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।